स्पेस अपडेटका साथमा।
कपिलवस्तुको बरैपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते। महाराजगञ्ज नगरपालिका 4 बरैपुर स्थित तौलिहवा बहादुरगञ्ज हुलाकी सडक खण्डमा काठमाडौँबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1266 नम्बरको बस बिहान 3:15 बजे आफै अनियन्त्रित भई दुर्घटना भएको कपिलवस्तु प्रहरीद्वारा जानकारी। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर, 19 जनाको अवस्था मध्यम र अन्य 17 जना सामान्य रहेको जानकारी। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लु रोग पुष्टि भएपछि उच्च सतर्कता अपनाउन नगरपालिकाको सार्वजनिक अपिल। नगरपालिकाले सूचना जारी गर्दै वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लु देखिएपछि उक्त क्षेत्रका पन्छी र पन्छीको आहारा लगायतका वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको जानकारी। प्रतिनिधि सभा नियमावलीको नयाँ मस्यौदामा 35वटा संशोधन प्रस्ताव। विभिन्न राजनीतिक दलका सांसदहरूबाट संशोधन परेको जानकारी। यही जेठ 4 गते बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेसँगै सभामुखले यसमा संशोधन राख्ने सांसदका लागि समय खुला गरेपछि सांसदहरूद्वारा संशोधन प्रस्ताव राखेको जानकारी। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको जिम्मेवारी डाक्टर सूर्यकृष्ण गिरीलाई। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन्द्र शाहले सोमबार डाक्टर गिरीलाई जिम्मेवारी दिएको जानकारी। मंगलबार सुनको भाउ तोलामा 1300 रुपियाँ घटेर 2,91,500 रुपियाँ कायम। त्यस्तै चाँदीको भाउ तोलामा 90 रुपियाँ घटेर 5060 रुपियाँ तोकिएको जानकारी। आज दिउँसो कोशीदेखि लुम्बिनी प्रदेशसम्म हावाहुरी चल्ने सम्भावना भएकोले सतर्कता अपनाउन मौसमविदको सुझाव। जल तथा मौसम विज्ञान विभागले आज बिहान सूचना जारी गर्दै हावाहुरीले छाना उडाउने, रुख र पोल ढल्ने जोखिम हुने भएकोले सतर्क रहन गर्यो आग्रह। प्रधानमन्त्री बालेन्द्र शाह बालेनद्वारा युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग छलफल। सामूहिक भेटका अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउँदै द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित भएको जानकारी। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त 4 सहकारीका ऋणीको नामावली सार्वजनिक। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयद्वारा समस्याग्रस्त घोषित घेदुङ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, तपाई हाम्रो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, नागरिक कल्याण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड र आइडियल यमुना बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका ऋणीहरूको नामावली सार्वजनिक गरेको जानकारी। बागमती प्रदेश सभामा आज प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत हुँदै प्रदेश सभाको आज साँझ 5 बजे बस्ने बैठकमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची तय। काठमाडौँको खिचापोखरीबाट ठूलो मात्रामा इलेक्ट्रिक चुरोट भेपसहित एकजना पक्राउ। विशेष सूचनाका आधारमा खटिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले करिब 6 करोड बराबरको भेपसहित ललितपुरको महालक्ष्मी नगरपालिका 8 का 32 वर्षीय नवीन खड्कालाई नियन्त्रणमा लिएको जानकारी। सिराहाको बरियारपट्टी स्थित छोटी भन्सार कार्यालय पुनः सञ्चालनको माग गर्दै स्थानीयहरू सडक आन्दोलनमा उत्रिए। सरकारले छोटी भन्सार बन्द गर्ने निर्णय गरेपछि सीमावर्ती क्षेत्रका साना व्यापारी, मजदुर तथा दैनिक किनमेल गरेर जीविका चलाउने परिवारहरूले आफूहरू प्रत्यक्ष प्रभावित भएको गुनासो। काठमाडौँ महानगरपालिकाद्वारा गोर्खा मिडिया नेटवर्क प्रणालीलाई घर खाली गर्न सूचना जारी। महानगरले मंगलबार ग्यालेक्सी 4K television रहेको घर खाली गर्न प्रणालीलाई 15 दिने सूचना जारी गरेको जानकारी। समयावधिभित्र कानुन बमोजिम सरसामान नलगे महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम लिलाम हुने सूचनामा उल्लेख। दुग्ध विकास संस्थान डीडीसीको सुधारको कार्ययोजना अगाडि सारेसँगै दैनिक 1 करोड रुपियाँ किसानलाई भुक्तानी भइरहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको दावी। पछिल्लो 4 महिनाको झन्डै 58 करोड बक्यौता दायित्वमध्ये अहिलेसम्म 12 करोड रकम भुक्तानी भइसकेको जानकारी। एक महिनाको रकम आउँदो असार 13 गतेभित्र भुक्तानी गर्ने तयारी। जारी युद्धविरामका बीच अमेरिकी सेनाद्वारा दक्षिणी इरानमा नयाँ आक्रमण। अमेरिकी सेनाका अनुसार इरानी मिसाइल राखेका ठाउँ र समुद्री सुरुङ माइन राख्ने प्रयास गरिरहेका डुङ्गाहरूलाई लक्षित गर्दै हमला गरिएको जानकारी। आत्मरक्षाका लागि आक्रमण गरिएको दावी। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल क्रिकेट संघ क्यानमा आफ्नो प्रतिनिधिको रूपमा रहेका छुम्बी लामालाई फिर्ता बोलायो। परिषदले शुक्रबार पत्र काट्दै लामालाई दिएको जिम्मेवारीबाट मुक्त गरिएको बतायो।
का साथमा।